तपाईँको महिमा, तपाईँ परम प्रभुलाई जय जयकार गर्दछौँ। परमेश्वर पिता, जय जय गरेर प्रभु तपाईँको नाउँको बढाएर तपाईँलाई स्तुति, आराधना र प्रार्थना तपाईँलाई हामी गर्दछौँ। तपाईँ प्रार्थना र आराधना गर्न योग्यका पिता, योग्यका परमेश्वर, हाम्रा अब्बा पिता परमप्रभु हुनुहुन्छ। तपाईँलाई धन्यवाद। हाम्रा अगुवाजन, हाम्रा बिसपहरू अनि हाम्रा आफन्तहरू, हाम्रा इष्टमित्रहरू सबैको साथमा तपाईँ परमप्रभु हुनुभएको हाम्रो मिसन, हाम्रो मण्डली अनि हाम्रो मेट्रोपोलिटन अनि यसै गरेर हाम्रा सम्पूर्ण प्रभु बिसपज्यूहरू, याजकज्यूहरू, हाम्रा आफन्तहरू, हाम्रा विश्वासीज्यूहरू सम्पूर्णको साथमा तपाईँ हुनुहोस्। र प्रभु यो बिलिभर्स इस्टर्न चर्चको प्रभु माध्यमद्वारा हामी यो ठाउँमा आएर तपाईँ परम प्रभुको नाउँलाई पुकारा गर्ने एउटा मौका हामीले पायौँ। प्रभु यो मौकाको लागि, हाम्रा मानिसहरूको लागि, हाम्रा आफन्तहरूको लागि, हाम्रा इष्ट मित्रहरूको लागि हामीले गरेको प्रार्थना, हामीले गरेको अन्तर्विन्ती।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो, हे प्रभु येशू ख्रीष्ट, हामीमाथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो, हे प्रभु येशू ख्रीष्ट, हामीमाथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे अविनाशी।
हामीहरू लागेका छौँ हाम्रो यात्रामा। अनि यो आगेजुङ गुम्बाको एरियामा हामीहरू प्रार्थना गरेर यहाँ धेरैजना छौँ। हाम्रो फादर कुमार परियार अनि हाम्रो फादर आदरणीय रेभरेन्ड फादर दशरथ खडिया, हाम्रो सुरज वाग्ले, समर वाग्ले र हाम्रो आदरणीय फादर प्रेम लिम्बू, आदरणीय फादर चुडामणि खपाङ्गीको एउटा टोली यो पट्यार जङ्गललाई पार गर्दै यो यात्रामा हामीहरू लागेका छौँ। र यहाँबाट हामीहरू हिलियाङ दरबारतर्फ जाने भन्ने हाम्रो एउटा प्रार्थनाको निर्णय छ। अलिकति हाम्रो साथीहरूले चाहिँ अगाडिका साथीहरू नभेट्दाखेरि यहाँ दुईजना मात्रै मान्छे हुन् कि भन्ने भान भइसकेको छ। त्यस कारणले गर्दा साथी यो पटेर जङ्गलले गर्दा अलिकति पछ्याउनलाई मैले यो क्यामेरा बोकेको कारणले गर्दा केही मान्छेहरू चुडिएर गएको जस्तो पनि भइराखेको छ। यसलाई जोड्नलाई म एकदम भरमग्दुर प्रयास गरिरहेको छु। र यहाँ हाम्रो मधेसबाट काँकरीभित्र नकलबन्दा बिलिभर्स इस्टर्न चर्चको आदरणीय फादर, मधेसी केटो, मधेसमै जन्मिएर एउटा रेभरेन्ड फादर हुनुभएर अहिले यस्ता पहाड पखेर आउँदै प्रभुको सेवा गर्दै अनि एउटा आँट र साहसका साथ उहाँ हामीसँग हुनुहुन्छ। यहाँका पहाडे भाइहरूले उहाँलाई हिँड्नमा कमी ठानेका छैनन्। उहाँको हिँडाइ एकदमै तीव्र भइराखेको छ अहिले। र यहाँनिर एकदमै पटेर लाग्दो यो जङ्गलमा अति नै अप्ठ्यारो ठाउँ र यहाँका रुखका जरा र यो झाडी झोसले कतिजना साथीहरू यहाँ लकपकाएको पनि देख्दै हुनुहुन्छ र कतिजना चाहिँ आँटी र साहसका साथ पनि उफ्रिँदै हुनुहुन्छ यी लहराजरामा। तर जे भए तापनि हामीले यो यात्रा पुरा गर्नु नै पर्ने भएको कारणले हामी जसरी भए पनि डटिरहेका छौँ। र यहाँ अगाडि बढिरहेका व्यक्तिहरूलाई हामीहरूले चाहिँ बाटो देखाउँदैछौँ र यो बाटो सही हो कि होइन भनेर हामीलाई पनि थाहा छैन। यो ठुलो जङ्गल भएको कारणले गर्दा हामी यहाँ अन्दाजीको रूपमा हिँड्दैछौँ र हामीले एउटा राम्रो बाटो भेट्टाइसकेपछि हामी फेरि आफ्नो गन्तव्यतिर लाग्ने नै छौँ। हामीलाई यो बाटोमा यो छाँगाहरू र यहाँ लहरा पहराहरू आदि इत्यादिहरूले धेरै गाह्रो बनाएको छ र यहाँ केही साथीहरूलाई अलिकति अक्सिजनको पनि अलिक कमी भएको जस्तो महसुस भएको छ। तर ओह्रालो भएको कारणले गर्दा यो ओह्रालो बाटोमा उहाँहरू बिना सङ्कोच हिँडिरहनु भएको छ। अहिले घामको ताप आइसकेको कारणले गर्दा उहाँहरूलाई त्यति अप्ठ्यारो पर्दैन भन्ने हामीले बुझिरहेका छौँ। र यो प्रार्थना टिम, यो प्रार्थनाको टोलीले हरेक काँडाहरू झेलेर, झाडी झेलेर अनि हरेक प्रकारका दुःख कष्टहरूलाई पार गर्दै उहाँहरू आइरहनु भएको छ। र अहिले हामीले यसरी यसलाई यो यात्रालाई निरन्तरता दिइरहेका छौँ। अहिले यो क्यामेराम्यान चाहिँ
क्याप्टेन वाग्ले। ल ल हामी हिँड्दैछौँ, काहीँ बाटो बनाएर हिँड्दैछौँ, काहीँ बाटो आफै छन्।
छाँगातिर नजानु होला र छाँगातिर जानु
उँधो चाहिँ पुरै छाँगा हो यो।
के ल अहिले हामीले एउटा गोरेटो बाटो भेटिसक्यौँ।
हाम्रो कुमार फादर गल्नु त भएको छैन नि, ओह्रालोमा चाहिँ खुट्टा काम्या छैनन्। ए ल ठिक छ।
फादरले पनि भनिदिनु पर्यो तपाईँ म
दशरथ फादर हामी गल्लेका छैनौँ, हामी अझै हिँड्छौँ। ल कुमार फादर बनाउनु हुन्छ नि बोल्दै।
ल, प्रभुको अनुग्रहले हामी सकुशल अहिलेसम्मको यात्रामा हामी छौँ। यहाँ हाम्रो सबैभन्दा अगाडि हाम्रो फादर प्रेम लिम्बू हुनुहुन्छ, त्यस पछाडि हाम्रो फादर चुडामणि खपाङ्गी, हाम्रो सेवक समर वाग्ले, त्यसपछि आदरणीय फादर रेभरेन्ड हाम्रो दशरथ खडिया, त्यस कारणले हाम्रो यो प्रार्थनाको संयोजकको रूपमा हुनुहुन्छ हाम्रो फादर जगत वाग्ले र हाम्रो क्याप्टेन वाग्ले भनेर हाम्रो भाइ सन्देश वाग्ले पनि हामीसँग हुनुहुन्छ। यो अति नै एउटा रमणीय ठाउँमा, ऐतिहासिक ठाउँमा हामी प्रार्थना गरेर फर्किराखेको अवस्था छ। अति नै आशिषको महसुस हामी गरिराखेका छौँ। जोखिम, गाह्रो, अप्ठ्यारो त छँदैछ, तर पनि त्योभन्दा ठुलो कुरो परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले महसुस गर्ने एउटा ठुलो मौका हामीले पाइराखेका छौँ। यो हाम्रो निम्ति अति नै महत्त्वपूर्ण समय बनेको छ र हामी अहिले ओह्रालो लाग्दैछौँ एउटा गोरेटो बाटोद्वारा। अब यहाँबाट फेरि हामी हिलिहाङ भन्ने ठाउँमा, जो एकदमै यो क्षेत्रको ऐतिहासिक हिलिहाङ दरबारमा जाँदैछौँ। त्यो ऐतिहासिक ठाउँ हो हजुर, त्यो ठाउँमा जाँदैछौँ। ल यता सबैले हेरेर यसो हाई गरिदिनु होला। तपाईँहरूलाई गाह्रो त भएको छैन नि? ल एकदम ल हजुर, ल हजुर। ल अब हामी यो भिडियोलाई अन्त गर्दैछौँ। हामी अब बाइक भएको ठाउँमा आइपुग्यौँ, फेरि यहाँबाट हामी लाग्दैछौँ। हुन्छ, धन्यवाद। जय मसीह।
आम्मामा, यस्तो दुःखको बाटो। हाम्रो सोनम बेगा फादर आउँदै हुनुहुन्छ हिँडेर। यो भरै पकाइ खाने भाँडाकुँडाहरू सबै यहाँ बोकिएको छ। फादर त्यहाँ बस्नु भएको छ। हाम्रो सोनम फादर आउँदै हुनुहुन्छ। फादर हिँड्यो, के गर्नु, अर्कोचोटि आउँदा चाहिँ पिच होस् भनेर प्रार्थना गर्दैछौँ।
एकदमै सुन्दर दृश्य हामी देख्न सक्छौँ यहाँदेखि। अनि यहाँ एकदमै कच्ची बाटो छ अनि यात्राको लागि एकदमै कठिन भइराखेको अवस्था छ। हामी पुग्नुपर्ने स्थान चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो माथिको हुस्से लागेको डाँडामा हामी जानको लागि डाँडाको प्रार्थनामा जम्मा हामी 7 जना छौँ र यो एकदमै कठिन यात्रा छ हाम्रो निम्ति। तर यो हामी जसरी भए पनि प्रभुको निम्ति पुरा गर्नेछौँ र हाम्रो यात्रामा प्रभुले अहिलेसम्म हामीलाई सहायता गरिराख्नु भएको छ, अगुवाई गरिराख्नु भएको छ। हाम्रो फादर कुमार यहाँ हुनुहुन्छ, उहाँ पनि एकदमै थकित अवस्थामा देख्छु। अनि दाई सुरज क्याप्टेन वाग्ले, उहाँ पनि एकदमै थकित मुद्रामा हुनुहुन्छ। हाम्रो फादर जगतबहादुर वाग्ले उहाँ अगाडि हुनुहुन्छ र फादर दशरथ खडिया लगायतको टिम हामी एउटा डाँडाको प्रार्थनामा हामी छौँ र यो एकदमै मनमोहक दृश्य छौँ र छ र यो तपाईँहरूले एकचोटि यो दृश्यलाई हेर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
कसले बनाउनु लाग्यो यो तपाईँलाई भिडियो गर्नु लाग्यो?
फादर।
Welcome.
अरे।
उबाट बाख्रा चर्दैछ।
म उता जान्छु।
त्यो।
हामीहरू डाँडाको प्रार्थना मिसनमा गएर फर्किँदै गर्दाखेरि अहिले हाम्रो यो टोली फर्किराखेको छ र अहिले हामी हेर्दैछौँ। अहिले हामी यो डाँडाको प्रार्थना गरेर आउँदाखेरि हाम्रो टोली, हाम्रो फादरहरू यसरी फर्किराख्नु भएको छ र अहिले हामीहरू यो बिर्तामोडतिर फर्किरहेका छौँ। हाम्रो यो बाइकको यात्रामा परमप्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस्। हाम्रो टोली यसरी अहिले फर्केर बिर्तामोडतर्फ गइरहेको यहाँहरूलाई देखाइरहेको छु र परमेश्वरको प्रेममा हाम्रो गाडीहरू यसरी अगाडि बढिरहेको छ र हामीले यो डाँडाको मिसन 7 दिनको लागि पुरा गरेर यसरी बाइकको यात्रामा हामीहरू सबै यसरी अहिले फर्केर आफ्नो घरतर्फ, मण्डलीतर्फ, आफ्नो जिम्मेवारीतर्फ हामी लागिरहेका छौँ। परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुभयो। धन्यवाद।
के भन्नु, त्यो सन्देश चाहिँ मलाई छोएको हुनु नि हो है। रुँदैन अरे नि त बाउ मर्दाखेरि। हो छोरो
रुँदैन नि, अब उत्तराधिकारी म भएँ भन्छ कि।
अनि हो र, होइन होला।
सुषमा यस्तो।
तर म दोखु भन्ने ठाउँमा पुगेको छुइनँ र आजसम्म।
ल ल, आमामा भिडियो गरेर हाम्रो।
रेखा दिदी।
म पनि देखिन्छु न। जुवाभरि।
पसिना शरीर।
ल।
हामी लेकमा आइपुग्यौँ, लेकमा।
हालेलुया, महिमा राजालाई विजय भन्दा विजय, तपाईँ सबका परमेश्वर। हालेलुया, ढुङ्गा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई विजय भन्दा विजय, तपाईँ सबका